उनीलाई हेरिरहेछु अनि लाग्छ सायद उनीले पनि मलाई नै हेरिरहेकी छिन्। प्रश्न त कति छन् कति, तर अहिले एकछिन यहीँ बसौँ। लाग्दैछ कि हावामा केही मिसावट छ र त्यो मिसावटभित्र प्रश्नका उत्तरहरू। बोलीको एउटा शब्द पनि निस्केको छैन। बस उनीलाई हेरिरहेछु। उनी नजिक छिन्, धेरै नै नजिक, तर पनि अलि टाढा। यो नै हो कथा, उनी र मेरो। अनि यो कथाको सुरुवात भएको हो यो रातबाट। हामी ट्याक्सी लिएर त्यो ठाउँसम्म पुग्यौँ जहाँबाट पोखराको बस लाग्छ। बसमा चढेको केही बेरपछि म मोबाइल चलाउन थालेँ, I mean social media. त्यही बेला एउटा न्युज देखेँ, आरओएनबीले हालेको हाइवे अपडेट। मोगलिन पोखरा बाटोको आबु खैरेनी नजिकै बाटो भाँसिएको कारण वान वे भएको छ भने बाटोमा गाडीको चाप बढेसँगै जाम लागेको छ। ओ शिट, भर्खर सुरु हुँदै थियो यात्रा अनि सुरुवातमै बाधा अड्चन। उनीलाई भेट्न सजिलो हुँदैन भन्ने यही रातले नै बुझाइदिइसक्यो। अब फेरि मैले गर्न सक्ने पनि केही होइन, बाटो नै भाँचिएको छ, मैले के नै गर्नु र। अहिलेलाई चाहिँ सुत्दिन्छु, जो होगा देखा जाएगा। अहिले चाहिँ 4:18 भयो अनि हामी छौँ पोखरामा। That means सायद हामी हिजो जाममा परेनौँ अर पऱ्यौँ, whatever it is, but अहिले we are at Prithvi Chowk. तपाईँ कहिले पोखरा चप्पल लगाएर जानुभएको छ? म चाहिँ छु भन्न पाइयो। Just look at my चप्पल। अब चाहिँ चप्पल साइड लगाउँ अनि जुत्ता लगाउँ, हल्का ट्रेकर जस्तो पनि त देखिनु पऱ्यो नि होइन। अब चाहिँ रेडी टु ट्रेक, तर त्योभन्दा अगाडि हामी जानुपर्छ पृथ्वी चोकबाट हरिचोक अनि हरिचोकबाट झिनु डाँडा। सो पहिला लियौँ ट्याक्सी एन्ड then त्यसबाट पुग्यौँ हरिचोक अनि फेरि लियौँ Bolero and we are heading towards Jhinu Danda.
आउँदैछु म काटेर डाँडा अनि पाखा भेट्नलाई तिमी त्यहीँ बस्नु ल। आउँदैछु म, समय लाग्न सक्छ तर आउँदैछु म भेट्न तिमीलाई।
तपाईँलाई यो संस्कृत शब्दको अर्थ थाहा छ? अध्वन। सिधा अर्थमा अतन भनेको बाटो हो, तर वैदिक सन्दर्भमा यो शब्द जीवनले आफै बनाइदिएको बाटोलाई पनि जनाउँछ, जहाँ हामी हिँड्दै जान्छौँ तर दिशा हामीले रोजेको नहुन पनि सक्छ। आज म त्यही अध्वनमा छु। यो कथा उनी र मेरो हो। पहिला कुरा गरौँ मेरो। मेरो नाम भन्नु र छाडिदिउँ, नाममा के नै राखेको छ र। अहिलेलाई भन्नुपर्दा म एक यात्री हुँ, यात्रामा छु उनीलाई भेट्नलाई। अनि उनीलाई भेट्न जानको लागि बाटो यानि कि अध्वन यस्तो छ।
माथि नै पुग्नुहुन्छ कि
ए छुमुङसम्म मात्र।
छोमरुङ? ए ए, कति टाढा छ छोमरुङ चाहिँ?
लाग्छ 1.5 घन्टा, यही डाँडा त हो नि।
साँच्चै एउटा कुरा त भन्नै बिर्सेको, this is my first trek ever. हाइकहरू त हानेको छु बट ट्रेक चाहिँ फर्स्ट टाइम नै हो। अनि या फर्स्ट ट्रेकमै अन्नपूर्ण बेस क्याम्प।
आइज। च च आइज च च च।
अनि बाटोमा भेट भयो दाइसँग, हाम्रो लोकल गाइड।
कता पुगिन्छ एक घन्टामा?
यो यहाँ माथिसम्म।
चोमरुङ?
हजुर,
ए
देउराली त भोलि हो,
देउराली त
आज त पुगिन्न। आज धेरै पुगे पर ब्याम्बु होला।
दोभानसम्म पुग्नुहुन्छ।
दोकानसम्म पुगिन्छ।
हजुर,
देउराली भोलि
अब यस्तो सिँढी छैन होला नि त।
सिँढी त सायद सिँढी नै सिँढी हो।
वहीँसम्म।
चोम्लुङबाट उता पनि
हजुर, यो बनाउन भ्याउने ठाउँमा पुरै सिँढी हो, नआउने ठाउँमा छैन।
नत्रै प्लेनवाला उकालो।
हजुरले के लाँदै हुनुहुन्छ?
यो कोरियनको भारी हो।
कोरियन चाहिँ खै त?
कोरियन माथिबाट आउँदैछ, दुई भारी थियो, यहाँबाट त्यहाँ पर चिन्ह राखिदिनु।
ए के माथिबाट चाहिँ आउँदै?
हजुर, घोडे पनि हुँदै आउँदैछ भने।
ए ए ए हेलो, कता जताबाट गयो नि हुने हो कि? हस्।
अब चाहिँ कुरा गरौँ उनीको। उनी कस्ती होलिन् त्यो त त्यहीँ पुगेर नै थाहा होला। यो यात्राको आज त पहिलो दिन उनीलाई भेट्नलाई। अझै केही दिन त हिँड्नै छ यो बाटोमा, यानि कि यो अध्वनमा।
ल
एमबिसी पुग्छ, एमबिसीबाट भोलिपल्ट बिहान
भोलिपल्ट अनि गएर एबिसी गयो हुन्छ।
त्यो गर्नु बेस क्याम्पमा रुम पनि पाउँदैन।
Okay, sorry, but The wife of my best friend in Germany passed over, so I have to send a lot of messages.
No.
So that was the reason. But it's okay.
No.
So now down, or you want to go up? No. Okay.
अब यहाँ छ बम्बु होइन, यहाँदेखि लगभग त्यो डाँडा बिचतिर जति जानुपर्छ यता हो, त्यति चाहिँ छ भन्नु खोजेको।
ए, त्यतिको डिस्टेन्स। दोभान बम्बु चाहिँ?
दोभान बम्बुदेखि दोभान पुग्नुलाई चाहिँ यो डाँडाभन्दा म अलिक माथि जस्तो छ।
बम्बुबाट दोभान पुग्न अनि अप्पर सिनुवाबाट दोभान पुग्न नि?
त्यहाँबाट 3 घन्टा लाग्छ त्यो जङ्गल त्यो।
ए, अप्पर सिनुवाबाट दोभान पुग्न 3 घन्टा
लगभग होइन, 2 घन्टा पुग्ने हो। अब हिँडेन भने उस्तै मजाले कहीँ नबस्ने एकदम रेसमा गयो भने 1.5 घन्टा 1 घन्टा पनि
ए।
पाउँदै यहाँ।
ए, कुकहरू नि सँगै लिएर हिँड्छन्। उनीहरू अलि टुरिस्टहरू त्यसै गरी हिँड्न प्रिफर गर्छन्।
आज ऊ त्यो डाँडा बस्छ त्यो मान्छेहरू, उहाँ घर छ नि।
ए, त्यो घर भएको वाला?
त्यो माथिको जङ्गलभित्र घर छ नि।
अँ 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 त्यो एउटा मात्रै?
एउटा एरिया छ नि।
ए, उतापट्टिको चाहिँ?
माथि आउँ।
ए ए ए।
हो, त्यहाँनिर आएर बस्छ तिनीहरू आज।
ए, तपाईँले पुऱ्याउनु पनि त्यहीँ पुऱ्याइदिनु पर्ने कि?
म त यहाँ अगाडि सिनुवा हो।
ए, उनीहरूले यहीँबाट पिकअप गर्छन्?
उहीँ यहीँ जोडिन्छ कि, पहिलाको बाटो यो हो जोडिने होइन।
ए, यहाँबाट जाने हो पहिला?
तर यो पहिरोले गर्दा अलिक माथिबाट सर्छ क्या।
ए ए ए।
त्यो राम्रो।
हस्, म नि अब आउँछु। Hello, namaste. How was your trek?
Very nice.
अहिले चाहिँ हामी छोमरोङमा छौँ। आज बेलुकासम्म चाहिँ अप्पर सिनुवा पुग्नुपर्छ। अनि यो चाहिँ अबको केही दिनको रुट।
त्यहाँको भन्दा यो यहीँ मूल फुलेको हो, यो हामी यहीँ गाउँले हो नि त। अनि म यहीँ भरेर लान्छु क्या, राम्रो पानी हो।
अहिलेसम्म मलाई खासै गाह्रो भएको छैन, I mean थिएन। लाग्थ्यो कि ओह्रालो झर्न त के नै छ र। I said लाग्थ्यो, किनकि यो छोमरोङको ओह्रालो मेरो लिटरल्ली खुट्टा काम नलाग्यो। बिहानदेखि अहिलेसम्म हेर्दा मलाई केही पनि गाह्रो भएको थिएन, बट यो ओह्रालो यसले देखाइदिइसक्यो कि this trek ain't that easy. अब सोच्दै हुनुहोला कि मैले के गरी हिँडिरहेको हो यो। एक्चुअली मैले एउटा कुहिरेलाई देखेको थिएँ, यस्तै गरी हिँडिरहेको थियो। सोचेँ केही टेक्निक होला, सो मैले पनि ट्राई हान्थेँ। बेटर भयो कि भएन, सायद भयो कि थोरै। अनि मेरो भेट भयो आमासँग।
लाग्यो छिटो छिटो हिँड्यो नि त, बिस्तारै हो क्या हिँड्ने त।
बिस्तारै हिँडेर बस्दै जानुपर्छ।
बस्दै जानुपर्छ क्या।
त्यहाँ अघि भनेको थियो कि
दबाईहरू नि ल्याइन होला?
ल्याएको छ।
ए ल्याएछ दबाईहरू ल्याएछ।
ए हामीले ल्याएको छ। हजुर
हाई लाग्यो नि त माथि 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 बस्नुहुन्न क्या, तल तल फर्किएर आउनुपर्छ, छिटो छिटो आउनुपर्छ।
हजुर।
हाई लाउने बित्तिकै।
हाई लगाएपछि चाहिँ चक्कर सक्कर लाग्न थाल्छ हो।
ए दिदी या
त्यो हिजो कि आज बित्यो भने त्यो मान्छे
खै हिजो होला,
ल्यायो त।
खै ल्याएको छैन होला नि।
Someone died 3 days ago. Yes, died on this trek. मैले अघि नै पनि भनेको थिएँ, this trek ain't that easy.